गौर नगरपालिका प्रगति र भविष्यका सम्भावनाहरू। मधेस प्रदेशको रौतहट जिल्लामा अवस्थित गौर नगरपालिका इतिहास, संस्कृति र विकासको सङ्गम हो। यहाँको हावापानी, जनसङ्ख्या, भूगोल तथा विविधतायुक्त संस्कृतिले नगरपालिकालाई समृद्ध र सम्भावनायुक्त क्षेत्रका रूपमा विकास गरेको छ। गौर नगरपालिका विक्रमसम्वत 2048 चैत्र 30 गते घोषणा भएको थियो। साबिकका गौर, टिकुलिया, पुरेनवा, सिर्सिया र सबगडा गाभिएर बनेको यस नगरपालिकाले 2049 वैशाख 24 गतेदेखि कार्यालय स्थापना गरी औपचारिक रूपमा सेवा सुरु गरेको थियो। नयाँ सङ्घीय संरचना अनुसार पुनर्गठन भएको गौरमा हाल 9वटा ओडाहरू रहेका छन्। तिनै 9वटा ओडालाई विकास मैत्री र समृद्ध बनाउनको लागि जनताको जीवनस्तर सुधार्न निरन्तर मैदानमा खटिरहेका छन् मेयर शम्भु शाह।
फाइदा त हो होला।
बेसी उपजलक त न फाइदा भेल।
त कथी उपजाबै तरकारी उकारी कि धान उन की कथी?
धानो उपजैली, तरकारी उपजैली।
त तरकारी से उपजाबै छी त बाजार में कभी कभी ओसे घर की खर्चा चल गेल ना।
हाँ, बकरी माल।
आ बकरी उकरी पोसै छी? बकरी माल भी पोसै।
राम्रो कसरी हुन्छ त्यसको लागि सङ्घ सरकारबाट पहल गरेर कृषि तथा पशु सेवा केन्द्रको चाहिँ हामी यहाँ चाहिँ भवन बनाउन लगायौँ। अब त्यो 2-3 महिनामा त्यो स्टार्ट पनि हुन्छ। त्यसमा सुविधा के छ भने माटो परीक्षणदेखि लिएर अब तपाईँको चाहिँ अब खेतमा चाहिँ बालीमा कुनै किसिमको किरा फट्याङ्ग्रा लागेको छ भने त्यसको रिसर्च पनि हुने र त्यसको उपचार पनि हुने। यो चाहिँ धेरै ठुलो उपलब्धि हो। विद्युतबाट चाहिँ हामीले जोडिरहेछौँ खेतमा, ताकि आउने दिनमा कृषि मिटर लिएर किसानहरूले आफ्नो खेतमा पानी पटाउनको लागि बिजुली चाहिँ प्रयोग गर्न सकोस् भनेर हामी खेत खेतमा चाहिँ लाइन विस्तार गर्नेतिर हामीले पहल गरिसकेका छौँ।
अहिले नगरपालिकाले किसानलाई धानको बिउमा 50% अनुदान दिएको छ भने कृषकको पहिचानका लागि किसान परिचय पत्रको पनि व्यवस्था गरेको छ। त्यस्तै उत्पादित वस्तु राख्नका लागि कोल्ड स्टोर, सिँचाइका लागि बोरिङ, प्राविधिकहरूबाट बाली नाली परीक्षण, वाटर पम्पको वितरण आदि कार्यमा पनि नगरपालिका निरन्तर लागिरहेको छ। नगर समृद्धिको अभियानमा लागिरहेका मेयर शाहले किसानको जीवनस्तर सुधार्ने विषयलाई प्रमुख प्राथमिकतामा राखेपछि नागरिकहरूमा पनि उनीप्रतिको विश्वास बढ्दै गएको छ।
शिक्षाको उज्यालो।
जहाँ शिक्षा छैन त्यहाँ चेतना छैन र जहाँ चेतना छैन त्यहाँ विकास असम्भव छ भन्ने मूल मर्मलाई आत्मसात गरेको गौर नगरपालिकाले शिक्षा क्षेत्रको सुधारका लागि धेरै प्रयास थालेको छ।
देशकै तेस्रो पुरानो विद्यालयका रूपमा रहेको जुद्ध माध्यमिक विद्यालयमा विद्यार्थी लक्षित कार्यक्रम ल्याएर शिक्षालाई व्यवहारमा लागू गर्ने कार्य पनि भइरहेको छ। नगरपालिकाको सक्रियतामा यहाँ विभिन्न सुधारात्मक कार्यक्रम सञ्चालनमा आएका छन्, जसमा अङ्ग्रेजी र नेपाली माध्यममा पठन पाठन, निशुल्क शिक्षा, दिवा खाजाको व्यवस्था, नगरबाट शिक्षकको व्यवस्था र भौतिक संरचनाको निर्माण जस्ता कार्यहरू प्रमुख छन्।
बच्चाबाट एक रुपियाँ पनि लिने गरेका छैन कुनै सहयोगको रूपमा। फरम भर्ने बेलामा उनीहरू नेपाल सरकारले तोकेको फरमको पैसा दिन्छ। नगरपालिकासँग समन्वय राम्रो छ। नगरपालिकाले हामीलाई समय समयमा सहयोग गरि नै रहेछ, शिक्षकको रूपमा होस्, केही आर्थिक रूपमा पनि होस्, केही मेटेरियलको रूपमा पनि होस्, उहाँहरूले गरिराख्नु भएको छ।
हामीसँग दुईटा प्रोग्राम छ, एउटा बिबिए र अर्को बिएससी एग्रिकल्चर। बिएससी एग्रिकल्चरमा हामीसँग 40 जनाको कोटा छ र बिबिए तर्फ 30 जना छ। गौर नगरपालिकाको युनिभर्सिटीसँग एउटा कन्ट्र्याक्ट भएको छ र उहाँहरूले जग्गा दिनुहुन्छ र त्यसमा पनि यो वर्ष 4 बिघा जग्गा दिने चाहिँ कुरो भएको छ र त्यसपछि भवनहरू चाहिँ बनाउने कुराहरू छ।
कोही बच्चा तपाईँको मुस्लिम समुदायबाट आयो, कुनै मदरसाबाट पढेर आएको छ, अब त्यो एडमिसन गराउँदाखेरि कति क्लासमा एडमिसन गराउनु त्यहाँ गाह्रो हुन्छ। अब उसले त डाइरेक्ट भनेको क्लास 8मा एडमिसन गर्न मिल्दैन, 7मा एडमिसन गर्न मिल्दैन। अब दलित समुदायमा प्रायः भनेको तपाईँको 5-6 वर्ष तपाईँको घुम्दा फिर्दै गइदिन्छन्, 7 वर्ष हुँदाखेरि त्यहाँ सेन्सिटिभ समाचार भन्ने बुझिन्छ। अब त्यहाँबाट डाइरेक्ट भनेको स्कुलमा आउँदाखेरि त्यहाँ त एडमिसन कति क्लासमा गर्ने, अब बाध्यता हुन्छ उमेरको अनुसारले 2-3मा गर्नुपर्छ, त्यहाँ पढ्न गाह्रो हुन्छ, टिचरलाई पढाउन गाह्रो हुन्छ। त कमसेकम उहाँको समुदायकोलाई पनि केही छुट्टै व्यवस्था मिलाइदियो भए त्यो अझै राम्रो हुन्थ्यो। यदि सरकारले यसमा पहल गरिदियो भने यो हाम्रो गौर नगरपालिकाको हकमा, यहाँका बाबु नानीहरूको हकमा, यहाँको भविष्यको हकमा चाहिँ अत्याधिक राम्रो हुन्थ्यो होला।
करिब करिब 65 देखि 70 सम्म चाहिँ शिक्षकहरू चाहिँ हामीले नगर स्तरीय शिक्षक हामीले दिएका छौँ, जुन चाहिँ हामीले विषयगत र माविको ठाउँमा मावि, निमाविको ठाउँमा निमावि, प्राविको ठाउँमा प्रावि हामी दिएर शिक्षाको स्तर चाहिँ बढ्दै गइरहेछ। विद्यार्थीको चाप पनि धेरै बढेको छ पहिलाभन्दा। जुद्ध माध्यमिक विद्यालय त्यहाँ हामीले भवनको काम गरायौँ, अझ पनि भइरहेछ, ठुलो भवन बनिरहेछ। त्यस्तै एउटा चाहिँ टिकुलिया गौडवाडा नम्बर 4 मा चाहिँ कोठाको चाहिँ अभाव थियो। जस्ता पट्टाको तल चाहिँ विद्यार्थीहरू पढेर चाहिँ तल बसेर चाहिँ पढ्न गर्दथ्यो, त्यो हटाएर त्यहाँ चाहिँ 4वटा कोठाको भवन हामीले बनाउन लगायौँ। गौर मावि 5 मा त्यहाँ पनि तपाईँको चाहिँ कोठाको व्यवस्था चाहिँ कम थियो, त्यहाँ पनि हामी कोठाको व्यवस्था गऱ्यौँ, शौचालयको व्यवस्था गऱ्यौँ।
विद्यालयमा सिकाइ मैत्री वातावरण निर्माण हुँदै गएको छ। छात्र छात्राहरूको नियमित उपस्थिति, सिकाइमा रुचि र अभिभावकहरूको सक्रिय सहभागिताले यहाँको शिक्षालाई अझ बलियो बनाइरहेको छ। गौर नगरपालिका शिक्षा मात्र होइन, न्याय, समानता र समावेशिताको मूल्यलाई आत्मसात गर्दै हरेक बालबालिकालाई शिक्षाको उज्यालोमा ल्याउने प्रयासमा लागि परेको छ। शिक्षा नै परिवर्तनको आधार हो भन्ने मर्मलाई बुझेर सोही अनुसारका कार्यक्रम अगाडि बढाउने काममा गौर नगरपालिका प्रतिबद्ध छ।
झाडा पखालाको अहिले अब घाउ फुस्री ज्वरो रुघामार्गी यो अब नन कम्युनिकेबल डिजिज पनि आउँछ यहाँ। यो बिपीको पेसेन्टहरू हाइपरटेन्सनको औषधि लिन, डायबिटिजको आउँछ, यिनीहरूको यहाँ औषधि वितरण हुन्छ। अब यहाँ क्षयरोग कार्यक्रम लागू छ। अब क्षयरोगमा यो टिबीको औषधिहरू यहाँ पाइन्छ, सबै वितरण भइरहेको छ, जाँच पनि हुन्छ यो। अब यहाँ गर्भवती महिलाहरूको पनि चेक जाँच गरिन्छ नर्सिङ स्टाफद्वारा यहाँ सधैँ। अब यिनीहरूको अब के भन्छ भिआइए क्याम्प पनि चलेको थियो महिलाहरूको पाठेघरको क्यान्सर जाँचको भनेर।
यहाँ सबै निःशुल्क हो। यहाँ गेटमा छिर्ने बित्तिकै सबै निःशुल्क हो, कुनै पनि शुल्क यहाँ लाग्दैन बिरामीको। केही यहाँनिर औषधिहरूको खाँचो पऱ्यो भने हामीले यहाँ ELMS द्वारा अनलाइन औषधिहरू माग गर्छौँ नगरपालिकाबाट। अनि नगरपालिका हामीहरूलाई त्यहीँबाट हप्पा काटेर अनलाइनै अनि कासा गएर औषधि ल्याउनुहुन्छ पालिकाबाट।
विकास निर्माण र पूर्वाधारमा लगानी।
समृद्ध नगरको पहिचान पूर्वाधार र योजनाबद्ध विकासमा प्रतिबिम्बित हुन्छ। गौर नगरपालिकाले पछिल्ला वर्षहरूमा विकास निर्माणका क्षेत्रमा उल्लेखनीय प्रगति गर्दै आएको छ, जसले नगरवासीको जीवनशैलीमा ठूलै परिवर्तन ल्याएको छ। नगरवासीका सामाजिक पर्वलाई व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले विवाह भवन, टाउन हल, आधुनिक सामुदायिक भवन तथा कोल्ड स्टोरहरूको निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेका छन्। नगरपालिकाका हरेक वडामा 70 देखि 80% सडक पिच भएका छन् भने सडकका आसपासमा रोपिएका रुखले हरियाली छाएको छ।
गौर नगरपालिकामा जता गयो भने 80% ठाउँमा तपाईँले पक्की सडक पाउनुहुन्छ। नाला पनि 50% 60% चाहिँ नाला पनि छ। पहिला चाहिँ कमी कमजोरी के गरेको थियो भने नाला बनायो तर स्ल्याब चाहिँ हालेको थिएन। त्यो हामीले स्ल्याब पनि पुरा गऱ्यौँ र हामीले बनाउँदाखेरि स्ल्याबयुक्त नाला र सडक हामी सँगैसँगै बनाइरहेका छौँ। अब यहाँ चाहिँ हामीले रोड बनाउँदाखेरि बाढीलाई, बर्खालाई, त्यसपछि बिजुलीको पोललाई मध्यनजर राखेर हामीले निर्माण कार्य अगाडि बढाउँछौँ। घन्टाघर मैले बनाउन लगाएँ, त्यो बनिसकेको छ। अब त्यसलाई चाहिँ हामीले उद्घाटन गर्न बाँकी छ। त्यस्तै सिसवामा चाहिँ प्रवेशद्वार चाहिँ हामीले बनाइरहेछौँ। अब मन्दिरहरू त थुप्रै बनायौँ हामीले। अब झुलङ्गे पुल हामीले सबभन्दा ठुला हामीले के गर्यौँ भने गौर नगरपालिका र इस्नाथ नगरपालिकाको बिचमा बकैया नदी छ, जसको गर्दाले मान्छेलाई चाहिँ बर्खायाममा बाढीको बखत त्यो बेला चाहिँ करिब करिब 5-6 किलोमिटरको टाढा सफर तय गरेर अनि जानु पर्थ्यो। त्यो हामीले झुलङ्गे पुल जुन चाहिँ मध्य प्रदेशको दोस्रो सबभन्दा लामो पुल छ, त्यो पुल हामीले बनाएर अनि इस्नाथ नगरपालिका गौर नगरपालिकालाई हामीले जोड्यौँ। अब त्यसबाट चाहिँ के भयो भने आवत जावत पनि भयो र त्यहाँबाट चाहिँ हाम्रो एउटा बानेश्वर मन्दिर छ, त्यहाँ चाहिँ दर्शनार्थीहरूको चाहिँ भिड पनि त्यहाँ जुट्न थाल्यो।
अहिले मेयर साहब निर्वाचित भएर आइसकेपछि उहाँले चाहिँ यो चालु खर्च कसरी कम गर्नुपर्छ त्यतातिर तपाईँ ध्यान दिनुहोस् भनेर मलाई निर्देशन सुरुमै दिनुभएको थियो। 11 करोड 91 लाख सामान्यीकरणको बजेट छ गौर नगरपालिकाको, 7 करोड यसको राजस्व बाँडफाँड छ सङ्घ सरकारले दिने। अब 11 करोड 91 लाख रुपैयाँबाट नै हामी बस्ती, टोल बस्ती हुँदै वडा र नगर, समग्र नगरलाई समेट्ने हाम्रो एउटा कार्ययोजना बनाएको छ।
गौरको मुटुमा गर्वको प्रतीक बनेर उभिएको छ आधुनिक घण्टाघर। उक्त घण्टाघर केवल समयको सूचक होइन, गौर नगरको पहिचानको केन्द्र पनि हो। गौर नगरपालिकालाई आपसी सम्पर्कमा जोड्ने अर्को गर्वको संरचना हो बकैया नदीमाथिको झोलुङ्गे पुल।
जुन पुलले दुईवटा नगरपालिकालाई मात्रै जोडेको छैन, रोजगारीको अवसरमा पनि वृद्धि गरेको छ। त्यहाँ आउने आन्तरिक र भारतीय नागरिकहरूको संख्याले व्यापार व्यवसायमा पनि वृद्धि भएको छ। सङ्घीय सरकारको सहयोगमा लेदो व्यवस्थापन प्लान्टको स्थापना भएपछि वातावरणीय स्वच्छता र सार्वजनिक स्वास्थ्यमा ठूलो योगदान पुर्याउने नगरवासीको विश्वास रहेको छ। नगर प्रमुख शम्भु शाहको कार्यकालमा हरेक हिसाबले उल्लेखनीय प्रगति भएको भन्दै नगरवासीहरू पनि हर्षित भएका छन्।
गौर नगरपालिकाको नगर प्रमुख चाहिँ शम्भु शाहले बनाउनु भएको छ। यो भएको कारणले चाहिँ बाढी आउने बित्तिकै चाहिँ रोक्छ, नत्र नरोकेको हुन्थ्यो भने नि त्यो चाहिँ टुटेर त्यो सम्पूर्ण घरमा पानी छिर्न सक्थ्यो अनि त्यता बाढीबाट धेरै मान्छे प्रभावित हुन सक्थ्यो। यो बाँस जुन हेर्दै हुनुहुन्छ त्यो लगाएको छ। यो बाँसदेखि यहाँदेखि करिब त्यहाँ 3 किलोमिटरसम्म भित्र पनि लगाउनु भएको छ। यो गौर नगरपालिका नगर प्रमुख आफै चाहिँ लगाउनु भएको छ।
विगतका लगभग 20 वर्षमा नभएका विकासहरू उहाँको लिडरसिपले र उहाँको सम्पूर्ण टिमले, उहाँको र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुभाष ठाकुर सर लगायत उहाँका जति पनि इन्टायर टिम छन्, त्यो टिमले चाहिँ हिस्टोरिकल डेभलपमेन्ट चाहिँ गौरमा भएको छ। अब मध्य प्रदेशमै मलाई लाग्छ यो फर्स्ट या सेकेन्ड स्थानमा आउँछ। झुलुङ्गे पुल भएको, टाउन हल हब भएको, विवाह मण्डप भएको, घन्टाघर भएको।
हामीहरूको स्थानीयको बुझाइअनुसार, जानकारी अनुसार हामी हेरेको पनि छु, ठाउँ ठाउँमा पुरै वार्डमा घुमेर पनि हामीले त्यतिसम्म जानकारी छ कि विकासको गति चाहिँ नै उहाँको धेरै राम्रो नै रहेछ।
जबदेखि मेयर शम्भु शाह आउनुभएको छ, गौरको नजारा र नजरिया सब बदलिसकेका छन्। हिजोसम्म म 11मा पढ्दाखेरि साइकलबाट आउने गर्थे, ब्रेक लगाउँदाखेरि म खाल्टोमा खस्ने गर्थे, तर आज शम्भु शाहको कृपाले गर्दा हामी जहाँ ब्रेक मार्छौँ त्यहीँ ब्रेक लाग्छ।
हालसम्म भएका उपलब्धिहरू उत्साहजनक भए पनि विकास, पूर्वाधार, रोजगारी, गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षामा अझै प्रभावकारी सुधारको अपेक्षा जनताले गरेका छन्। समाजका हरेक तहलाई समेट्ने समावेशी विकास, वातावरणीय चेतना र सांस्कृतिक पहिचानको संरक्षण गर्दै अघि बढेको गौर नगरपालिका केवल एक प्रशासनिक इकाइ मात्रै होइन, नगरवासीको भविष्यको सहर पनि हो।
सामाजिक सुरक्षा र रोजगारी।
गौर नगरपालिकाले सामाजिक न्याय र समावेशिताको सिद्धान्तमा आधारित रहेर विभिन्न निर्णयहरूको कार्यान्वयन गर्दै आएको छ। नगरले अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बालबालिका र महिलाहरूलाई लक्षित गर्दै सामाजिक सुरक्षा तथा रोजगारीका अवसर विस्तारका लागि पहल गरेको छ। हिंसाबाट पीडित महिलाहरूलाई संरक्षण गर्न सेफ हाउस सञ्चालनमा ल्याएको छ, जहाँ उनीहरूले सुरक्षाका साथै मनोसामाजिक परामर्श सहितका सहयोग पनि प्राप्त गर्दै आएका छन्। अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकलाई नगरले आधिकारिक परिचय पत्र वितरण गरेर उनीहरूलाई प्राप्त हुने सेवा र सुविधामा सहज पहुँच प्रदान गरेको छ। त्यस्तै बेवारिसी तथा अन्य अनाथ बालबालिकाको संरक्षणका लागि विशेष पहल गरिएको छ।
हामीले अपाङ्गता भएका व्यक्तिको हकमा चाहिँ नि अपाङ्गता परिचय पत्र वितरण गर्ने काम गर्छौँ भने त्यस्तै ज्येष्ठ नागरिकको क्षेत्रमा पनि ज्येष्ठ नागरिक परिचय पत्र वितरण गर्छौँ। अनि महिला अनि बालबालिकाको क्षेत्रमा चाहिँ नि महिला सम्बन्धी अनि बालबालिकाको हकहितको लागि चाहिँ नि हामीले विभिन्न कार्यक्रमहरू गर्ने गर्दछौँ। त्यसका साथै यदि कहीँ कतै महिला या बालबालिकालाई चाहिँ कुनै समस्या, उनीहरूको चाहिँ नि सम्मानमा हानि पुग्ने खालको कुनै कार्य भएमा या हिंसाजन्य कार्य भएमा चाहिँ त्यसमा चाहिँ नि हामीले उहाँहरूलाई सक्दो सहयोग पुर्याउँछौँ अनि त्यस हिंसाबाट चाहिँ नि उहाँहरूलाई हामीले त्यस बाहिर निकालेर अनि पुनर्स्थापना पनि सहयोग गर्छौँ।
सामाजिक सुरक्षा भत्ता अन्तर्गत चाहिँ लाभान्वितले लाभान्वित पाउने जुन एउटा न्यूनतम मापदण्ड छ, त्यो मापदण्ड उहाँहरूले पाउने मापदण्डहरू पुरा गरिसक्नु भएपछि अनि अब उहाँहरूको परिचय पत्रहरू गरिदिने अनि आर्थिक हिनामिना यताउति नहोस्, त्यो चाहिँ सदुपयोग होस् भन्ने हिसाबले चाहिँ बैङ्कहरूसँग समन्वय गर्छौँ। अनि त्यस पछाडि आएर नवीकरण गर्ने कामहरू चाहिँ जुन साउनदेखि हाम्रो हैन साउन र भादो 2 महिना हुन्छ, त्यतिखेर चाहिँ नवीकरण गर्ने काममा चाहिँ टोटली उहाँहरूले फर्म चाहिँ वार्डमा दिनुहुन्छ अनि वार्डबाट यहाँ लिएर आएर नवीकरण गर्ने काम चाहिँ हामी यही शाखाबाट पालिकाबाटै गर्छौँ।
छोरीहरूको बालविवाह रोक्न र उनीहरूको पढाइलाई निरन्तरता दिन नगरपालिकाले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको छ।
त्यस्तै उमेर नपुगी विवाह गराउनेलाई कानुनी कारबाही गर्ने गरेको पनि देखिएको छ। नगरपालिकाले रोजगारीको अवसर सिर्जना गर्न कृषि क्षेत्रलाई व्यावसायिक रूपमा अघि बढाउने, लघु उद्योगहरूको प्रवर्धन गर्ने तथा सिपमूलक तालिमहरू सञ्चालन गर्ने काममा पनि सक्रियता देखाएको छ। यी कार्यक्रमहरूले आर्थिक आत्मनिर्भरता मात्रै नभई नगरको समावेशी, सुरक्षित र न्यायपूर्ण समाज निर्माणमा पनि टेवा पुर्याइरहेका छन्।
खेलमा फड्को,
खेलकुदलाई गौरको पहिचान बनाउने लक्ष्यसहित नगरपालिकाले यस क्षेत्रको विकासलाई विशेष प्राथमिकता दिएको छ। राइस मिलको खुल्ला क्षेत्रलाई अस्थायी रूपमा क्रिकेट मैदानका रूपमा प्रयोग गर्न दिने निर्णय नगरपालिकाको दूरदर्शिता हो। यसले नगरभित्रै राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न सम्भव बनाएको छ। तसर्थ जेठको चर्को घाममा पनि खेलाडीहरू मैदानमा खेलिरहेको देखिन्छ।
अहिले म मात्र डिस्ट्रिक्ट लेभलमा खेलेँ। गौर नगरपालिका यस्तो छ ठाउँ छ कि हाम्रो जिल्लैमै सङ्घ छ होइन, क्रिकेट सङ्घ छ। हामीले राइस मिल ग्राउन्डमा 6 महिना गेम हुँदै जान्छ।
खेलाडीहरूलाई सबै सुविधा नगरपालिका दिइरहेको छ। हामी पनि क्रिकेट सङ्घले पनि दिइरहेको छौँ। हामीले जति खेलाडीसँग हुन्छ नि, जति बेसरी भाडा थप्ने, अलि बाहिर जान्छ, कलैया जान्छ, बाह्र जान्छ, सबैलाई यहाँबाट भाडा सारा नगरपालिका नै तिर्छ, सबै गर्छ। हामीले पनि सहयोग गर्छौँ, क्रिकेट सङ्घले पनि सहयोग गरिरहेको हुन्छ तपाईँको यहाँबाट।
युवाहरूको चाहना अनुसार एथलेटिक्सहरू हुन्छ होइन, अरू गेमहरू जुन हुन्छ त्यसमा उहाँहरूले माग भएअनुसार आएपछि हामी त्यसमा सहयोग गरेर त्यो गर्ने गर्छौँ। तर एउटा कुरो मेयर कप क्रिकेट चाहिँ यो कन्टिन्यू छ हाम्रो।
त्यस्तै प्रत्येक वर्ष आयोजना गरिने मेयर कप प्रतियोगिता केवल खेलाडीहरूका लागि प्रतिस्पर्धात्मक प्लेटफर्म मात्र होइन, यो गौरको खेल पहिचान निर्माण गर्ने यात्रामा महत्त्वपूर्ण पाइला हो। खेलकुदको माध्यमबाट नगरले स्थानीय प्रतिभालाई उजागर गर्न, युवालाई लागु पदार्थ जस्ता सामाजिक विकृतिबाट टाढा राख्न र गौरलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने प्रयास गरिरहेको छ। त्यस्तै दीर्घकालीन योजना अन्तर्गत आधुनिक मापदण्ड अनुसारको बहुउद्देश्यीय रङ्गशाला निर्माण गर्ने, खेलाडीको मनोबल बढाउन प्रोत्साहनका काम गर्ने र आवश्यकीय खेल सामग्रीको व्यवस्थापनमा जुट्ने नगरपालिकाले जनाएको छ।
विविधतामा एकता।
गौर नगरपालिका धार्मिक सहिष्णुता र सांस्कृतिक समृद्धिको उत्कृष्ट उदाहरण हो। यहाँ हरेक धर्म, जाति र समुदायको अस्तित्व सम्मानित छ। गौर नगरपालिकाले सबै धर्मावलम्बीको आस्थालाई सम्मान गर्ने नीति अवलम्बन गरेको छ। तसर्थ पनि नगरपालिकाले मन्दिर, मस्जिद, चर्च र गुम्बा जस्ता धार्मिक संरचनाहरूको निर्माण तथा संरक्षणमा विशेष प्राथमिकता दिएको छ। विभिन्न धर्म मान्ने गुरुहरू नियमित रूपमा आफ्नो धर्म अनुसार पूजाआजा, योग, ध्यान र भक्तिगानमा लागेका छन्।
आन्तरिक शक्ति छ भनौँ न, यहाँ दिव्य दृष्टि शक्ति छ, त्यो सबैले भन्नु पनि हुँदैन। त्यो अब जो जानिराखेको छ त्यसलाई अवगत छ कि यहाँ एउटा दिव्य दृष्टि शक्ति छ। 2-3 पुस्ता हाम्रो श्री महन्तहरू गुज्रेछ, उहाँहरूको हामी समाधि दिएर उहाँको भरभण्डारा पनि गरिदिएको छु। नगरपालिकाले नै गरिरहेछ, योगदान छ उहाँहरूको, उहाँ दिइराख्नु भएछ। जसरी मन्दिर बनाइदिनु भयो, अहिले कम्पाउन्डको कार्यक्रम भइरहेछ।
जस्तो हाम्रो आफ्नो संस्कृति बचाउनलाई अब भनौँ भने हाम्रो चाहिँ यहाँ चाहिँ अब आचार्यको पढाइ चाहिँ हुँदैन। हाम्रो धर्म संस्कृतिबाट जोडिएको आचार्यको चाहिँ पढाइ चाहिँ यहाँ हुँदैन। मध्य प्रदेशमा एक ठाउँमा मात्र हुन्छ, मठियानीमा। त्यसको विद्यालयको पनि स्थापना हामीले गर्नको निम्ति हामीले भवन लगभग लगभग अन्तिम चरणको काम हुँदैछ। अब छिट्टै चाहिँ त्यहाँ चाहिँ हामीले त्यो आचार्यको पढाइ अनि वेदको पढाइ हामी तुरन्त चाहिँ हामी स्टार्ट गर्नेछौँ। तपाईँको यहाँको एउटा चाहिँ बानेश्वर मन्दिर छ, जुन चाहिँ भर्खर भर्खर चाहिँ पुरातत्व विभागलाई हामीले लगाएर त्यसलाई चाहिँ उत्खनन गराएका थियौँ। त्यो 650 वर्ष पुरानो चाहिँ ऐतिहासिक मन्दिर निस्क्यो। त्यो बानेश्वर स्थानलाई चाहिँ हामीले अलिकता भव्य रूपले बनायौँ भने पक्कै चाहिँ त्यहाँ चाहिँ पर्यटकहरूको चाहिँ जम्मा हुनेछ।
केही वर्षमै नगर क्षेत्रभित्र धार्मिक आस्थाका केन्द्रहरूको संख्या उल्लेखनीय रूपमा बढाइएको छ। यसले धार्मिक अभ्यासको सहजता मात्रै बढाएको छैन, सामाजिक ऐक्यबद्धताको भावना पनि थप बलियो बनाएको छ।
जनप्रतिनिधिमा एकता।
देशभरका थुप्रै स्थानीय तहमा जनप्रतिनिधिहरूबीच तालमेलको अभावले नीति, योजना र कामको प्रभावकारिता घटिरहेका बेला गौर नगरपालिकाले भने फरक उदाहरण प्रस्तुत गर्दै आएको छ। यहाँका वडाध्यक्षदेखि सदस्यसम्म आपसी सम्मान, सहकार्य र साझा उद्देश्यमा एकताबद्ध भएका छन्। यही एकता नै गौर नगरपालिकाको सफलताको मूल आधार बनेको छ।
खास गरी हाम्रो तराईतिर आम समस्या हो। नगरपालिकाका जनप्रतिनिधि, वडा स्तरका जनप्रतिनिधि र नगर प्रमुख उपप्रमुख बीचमा समन्वय नहुने। तर गौर नगरपालिका यो विषयमा एउटा अपवादमै पर्यो कि अहिलेसम्म हाम्रो वडा स्तरका जनप्रतिनिधि र गौर नगरपालिकाका नगर प्रमुख तथा उप नगर प्रमुखज्यूहरूभित्र कुनै पनि विवाद देखा परिएको छैन। कुनै पनि विषयमा हामी सामूहिक बसेर समसामयिक छलफल गरेर र त्यसका समस्याहरू कतै छन् भने त्यसको समाधान सहित लिएर नै अगाडि बढ्छौँ। हाम्रो बिचमा कुनै कतै केही असमझदारी अहिलेसम्म आएको छैन।
हामीहरू त मेयर साहबसँग सामान्य गरेर काम गरिरहेछौँ। हामीहरूको व्यवहार राम्रै मिलिरहेछ, केही खटपट छैन, केही झगडा झगडा छैन हाम्रो वडामा।
वडा र उपमेयर साहब भयो, मेयरको भयो, कार्यपालिका सदस्य भयो, हाम्रो तालमेल चाहिँ एकदम राम्रो छ। सबैको चाहना छ विकास होस्, राम्रो कामको चाहिँ हाम्रो चाहिँ टिममा कसैले बाधा विरोध गर्दैन। जुन चाहिँ राम्रो छ सबैको सहयोग र साथ चाहिँ हामीले पाइरहेछौँ र अगाडि पनि पाउनेछौँ भनेर मैले विश्वास लिएको छु।
जनप्रतिनिधिहरूबीचको सहकार्य, विश्वास र एकता नै स्थानीय शासनको मेरुदण्ड हो। योजनाको तर्जुमा होस् वा बजेटको विनियोजन, सेवा प्रवाह होस् वा जनगुनासोको व्यवस्थापन, हरेक काममा समन्वय र पारदर्शिता कायम गरिएको छ। निर्णयहरू छलफलका माध्यमबाट लिइन्छन् र कार्यान्वयनमा समान जिम्मेवारी बाँड्ने गरिन्छ। गौरका जनप्रतिनिधिहरूबीच राजनैतिक मतभेद नभएको होइन, तर ती मतभेदलाई कार्यगत सहमतिमा रूपान्तरण गर्ने परिपक्वता यहाँ देखिन्छ। तिनै परिपक्वताले जनताको विश्वास जितेको छ।
राजस्व मुख्य रूपमा हाम्रो सम्पत्ति करबाट, नक्सा पास दस्तुरबाट, घर जग्गा करबाट, थोरै राजस्व मालपोतबाट असुली हुन्छ। त्यस्तै व्यवसाय दर्ता र नवीकरणबाट र जुन छ जनतालाई दिइने रेगुलर सिफारिसहरू छन् ती सिफारिस रकमहरूबाट चाहिँ हाम्रो राजस्व असुली हुन्छ। र सँगै नगरपालिकाको स्रोत साधन त्यति धेरै बलियो नभए तापनि हामीहरूले लेदो व्यवस्थापनकै लागि सेफ्टी ट्याङ्की राखेका छौँ र स्थानीय सेवा चाहिँ दिन्छौँ मान्छेहरूलाई। सेफ्टी ट्याङ्कीबाट पनि केही आम्दानी आउँछ र नगरपालिकाको आफ्नै जेसिबी सञ्चालनमा रहेको छ, त्यसबाट पनि केही आम्दानीहरू आउँछ। खासमा चाहिँ यी कुराहरू नै हुन् आम्दानीका स्रोत।
सबभन्दा ठुलो यहाँ चाहिँ समृद्ध बनाउनको निम्ति हामीले बढावा ताललाई चाहिँ सुचारू गर्नुपर्दछ। ढल निकासको अलिकता व्यवस्था गर्नुपर्नेछ। त्यो भएपछि चाहिँ बढावा ताल सुचारू भइहाल्छ। बढावा तालबाट केही नभयो भने वर्षेनी 40-50 लाख रुपियाँ आम्दानी आउँथ्यो। झुलङ्गे पुल जुन हामीले बनायौँ, अब अहिले जानुहोस् तपाईँ हेर्नुहोस्, त्यहाँ 30-35 जनाले त्यहाँ रोजगार पाएको छ एउटा झुलङ्गे पुलको गर्दाले। यहाँबाट पटना, बिहारको राजधानी पटनाबाट चाहिँ त्यो झुलङ्गे पुलमा फोटो खिचाउनलाई मान्छे आउँछ, हेर्नलाई मान्छे आउँछ र त्यहाँ प्रायः चाहिँ मेला जस्तो लागेको हुन्छ।
गौर त्यस्तो भूमि हो जहाँ एका बिहानै किसानको पसिना खेतबारीमा झर्छ, दिउँसो बालबालिका शिक्षाको उज्यालोमा रमाउँछन्, साँझ युवाहरू खेल मैदानमा भविष्यको सपना देखिरहेका हुन्छन् र हरेक गल्ली टोलमा विविधता, सहिष्णुता र आत्मीयता बास बस्छन्। पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जन्मस्थल तथा निर्वाचन क्षेत्र समेत रहेको गौरले उहाँबाट अभिभावकत्व तथा संरक्षकत्व समेत पाएको देखिन्छ। नगरको एउटा कुनादेखि अर्को कुनासम्म जनप्रतिनिधिहरूको सक्रियता, सेवा प्रदायक निकायहरूको पारदर्शिता र जनताको विश्वासले गौरलाई आत्मनिर्भर, समावेशी र समुन्नत भविष्यतर्फ डोहोऱ्याइरहेका छन् भन्न सकिन्छ। गौरले देखाएको सहकार्य, दूरदृष्टि र प्रतिबद्धता नेपालका अन्य स्थानीय तहहरूका लागि पनि प्रेरणाको स्रोत बन्नेछ। तसर्थ आजको गौर आधारभूत विकासको यात्रामा अघि बढिरहेको नगर हो भने भोलिको गौर समुन्नत, सशक्त र भविष्यको गौरवपूर्ण गौर बन्ने दृढ सङ्कल्प बोकेको सहर हो। गौरलाई समृद्ध बनाउन निरन्तर खटिरहेका मेयर शम्भु शाहलाई साथमा साथ र हातमा हात दिएर अघि बढ्नु जनप्रतिनिधि र नगरवासीहरूको पनि दायित्व हो।